नमस्कार, मिडिया एनपी टिभीमा स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ कथा काठमाडौँका दुईजना कलाकार सन्जोगजी र सन्ध्याजी हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई मिडिया एनपीमा।
Thank you.
Thank you so much Media NP.
अब भनिन्छ अब फिल्म राम्रो बनेको छ, ट्रेलर रुचाइरहनु भएको छ, अलिकति नेगेटिभिटी सुरुमा आए पनि अहिले पछिल्लो समय ती व्यक्तिहरू पनि पोजिटिभली आउनु भएको छ होइन?
हजुर,
सो अपेक्षा चाहिँ कतिको छ?
अब एउटा प्रोजेक्ट गरिसकेपछि माया त एकदमै लाग्छ र एकदमै राम्रो होस् पनि भनेर रुचाइन्छ होइन। मेहनत गरेको छ सबै टिमले, होपफुली यसको रिजल्ट्स राम्रो आउँछ भन्ने अपेक्षा नै गरिरहेछौँ। यस,
फिल्ममा एकदम सोझो युवकको भूमिका निभाउनु भएको छ, असलीमा चाहिँ कतिको सोझो हुन्छ जस्तो लाग्छ? सङ्गत पनि गर्नुभयो होला, एकदम खुलेर भन्नु।
सोझो भनेको कस्तो कस्तो कस्तो
I mean अब अलिकति जस्तो उहाँ क्यारेक्टरमा देख्नु भएको छ, रियल लाइफमा त्योबाट कति डिफ्रेन्ट हुनुहुन्छ? कति पर्सेन्ट
धेरै डिफ्रेन्ट छ। अब त्यो क्यारेक्टर इन्ट्रोभर्ट छ, सन्जोग त्यस्तो छैन।
यसको मतलब रियल लाइफमा ज्ञानी हुनुहुन्न
ज्ञानी भन्दा नि अब कस्तो हुन्छ भने यो क्यारेक्टर अलि अर्कै छ क्या। अनि सन्जोग चाहिँ is very quiet, very very sensible. तर यो क्यारेक्टर अलिक डम जस्तो छ। Sanjog is not dumb at all.
त्यो विषयमा चाहिँ होइन, कस्तो लाग्यो उहाँको?
डम छैन भन्दै ढुक्क छ
तिमी डम छौ?
छैन। I hope I'm not.
तिमी डम भएको भए त्यो धुवावाला आइसक्रिम हामीले कसरी खानु पाउँछ नभन्नुहोस्। त्यो dragon cheese ball ice cream -360 होइन, 3 2 1, त्यो कसरी डम भएको भए पाउँदैन नि त।
त्यो भयो। 3 2 1।
उहाँ डम हुनुहुन्न होइन, त्यो हामीलाई पनि थाहा छ। किनकि अब वर्षाजी हुनुहुन्न, यहाँ कतिको मिस गरिरहनु भएको छ?
वर्षाजी आइसक्नुभयो।
अहिले सँगै हुनुहुन्न भन्नु
मलाई जहाँ पनि वर्षाले कति मिस गरेर इन्टरभ्यूमा, हरेक इन्टरभ्यू
इन्टरभ्यूहरूमा चाहिँ मिस गरिँदैन, अब यसपछि हामी भेट्ने प्लानै छ।
यसको मतलब अहिले सन्जोगले वर्षालाई मिस गर्दै हुनुहुन्न छैन।
अहिले चाहिँ छैन, अब यसपछि हामी सँगै नै डिनर गर्न जान्छौँ।
तर इन्टरभ्यू सुरु हुँदा जस्ट केही टाइम अगाडि चाहिँ तपाईँले वर्षाजीलाई मिस गरिरहनु भएको।
होइन, इन बिट्विन यिनीहरू च्याट गरेर हुन्छ कहाँ के। अब अहिले सिज वाचिङ मुभी होला, टिकट उसले बुक गरिदिएको हो। अब त्यो कनेक्ट भइरहेको हुन्छ नि। हरेक 24 घन्टा बस्दा पनि त अल्छी नै लाग्छ नि।
जे होस्, अब सुटिङको टाइममा चाहिँ उहाँहरू कतिको व्यस्त देख्नुहुन्थ्यो फोनमा उहाँलाई सन्जोगजीले सुटिङको टाइममा?
अँ, ऊ त एकदमै बिजी नै मान्छे हो होइन। उसले एकदमै टाइम चाहिँ निकालेर मुभीहरू गर्छ। तर जति नै बिजी भए पनि आफ्नो फ्रेन्ड्स, आफ्नो गर्लफ्रेन्डलाई चाहिँ उसले एउटा छुट्टै टाइम निकाल्छ।
अब यस्तो देख्दाखेरि उहाँहरूको कपाल देख्दाखेरि होइन, क्वेसन बुझिसक्नु भयो जस्तो छ। अब आउँछ नि कुराहरू, फ्यानहरूले नि कति गर्नुहुन्छ, वर्षा सन्जोग भन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, कम्प्लिमेन्टहरू गर्नुहुन्छ। यो देख्दाखेरि मेरो पनि यदि कोही भइदिएको भए अर्थात् त्यो बारेमा सोच्नुहुन्न?
सोचिन्छ, सोध्छु। अब सानैदेखि कसै गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ भने बोयफ्रेन्ड भइदियो हुन्थ्यो हुन्छ नि, त्यो हुन्छ। तर अहिले चाहिँ
के कुराले रोकिरहेछ? के कुराले रोकिरहेछ?
अब एकदमै बिजी नै छु कि, बिजी नै छु अनि
समय निकाल्नु पर्यो सन्ध्याजी।
त्यही त,
समय निकालि नै रहेको छु अहिले चाहिँ। समय निकालिरहेको छु अहिले चाहिँ।
त्यो समय कहिले आउला ठ्याक्कै? अब जान्न मन होला धेरैले, अब भनिदिनुहोस् त।
सन्जोगलाई थाहा छ,
अब खै अब त्यस्तो मैले पनि कुन कुन समयमा लभ पर्ला भनेर भन्न सकेको थिइनँ, त्यसरी उसले पनि सक्दैन होइन। तर भनिन्छ नि जब आफू मेन्टली चाहिँ फ्री हुन्छ र म टाइम दिन सक्छु भनेर जुन उसले भन्यो कि अब म निकाल्छु भनेर भनेपछि सम्भावना अलिक नजिकै होला मेरो विचारमा चाहिँ।
सम्भावना छ।
समय अभियसली हुन्छ नि।
सम्भावनाको कुरा गरिरहँदाखेरि चाहिँ यतापट्टि चाहिँ अब प्रेममा हुनुहुन्छ होइन, मङ्सिर पनि आइरहेछ, सम्भावना कतिको छ?
अब मङ्सिर आउँदैछ है, अब ढुकढुक भइसक्यो, सम्भावना पनि मेरो पनि नजदिक आउँदैछ होला है।
मङ्सिर, पुस, माघ, फागुन, अनि फागुनसम्मै
चैत वैशाख जेठ
हुँदैन अनि चैतमा चाहिँ हुँदैन, चैतमा हुँदैन
पुगौँ न। चैतमा हुँदैन नि त, त्यो फागुनसम्मै पुगौँ क्या।
वैशाख छ नि त फेरि
भनेपछि यो वर्ष सम्भावना छ।
सम्भावना हुन्छ हुन्छ होला मेरो विचारमा।
सँगै गीतमा पनि देख्नु भएको छ वर्षाजीसँग होइन, कस्तो थियो
हजुर हजुर, रमाइलो थियो नि, सँगै रमाइलो थियो। सँगै सुटिङमा जान पनि पाइयो, सँगै स्क्रिन सेयर पनि गर्न पाइयो। प्रोभाब्ली हाम्रो फर्स्ट गीत सँगै होला त्यो।
र अहिले चाहिँ उहाँसँग काम गर्दा कस्तो भयो त्यो भन्नु?
सन्ध्यासँग काम गर्दा त सधैँ रमाइलो भएको थियो। अब अलिक थर्काउनु पनि पाउँथेँ, अलिकति अलिक रेस्पेक्ट पनि
तपाईँले थर्काउनु हुन्थ्यो?
सन्जोगले थर्काउने
गर्छ मैले भने सुन्छ पनि क्या।
एक्सन भएपछि चाहिँ उहाँ एकदमै साइलेन्स, कट भएपछि चाहिँ एकदम थर्काउने हो कि किनकि उहाँ क्यारेक्टर त्यस्तै छ।
होइन, थर्काउने भन्दा पनि अब is like my big brother kind of. अनि सन्ध्या यस्तो गर यस्तो गर, लिन आउने पुऱ्याउने नै उसले गर्थ्यो, एज अ फ्रेन्ड हेल्प गर्थ्यो।
सजेसन्सहरू
थर्काउने भन्नाले त्यही हो क्या, म 10 मिनटमा तल आउँदैछु, 10 मिनटमा आउने, नत्र म छोडेर गएँ भन्ने।
अनि अब as a big brother friend kind अफले उसले
ओके, एउटा कुरामा अब थर्काइहाल्नु त मैले कन्डिसन दिन्छु होइन। तपाईँहरू अब एज उहाँले भन्नुभयो ब्रदर जस्तै हुनुहुन्छ, ब्रदर भएकै भए पनि अब उहाँ चाहिँ कसैसँग अलिकति व्यस्त हुनुहुन्छ फोनमा, एनी टाइम तपाईँले देखिरहनु भएको छ आफ्नो अब जसलाई तपाईँले केयर गर्नुहुन्छ नि त, किन तिमी फोनमा, त्यो विषयमा अलिकति तपाईँले सम्झाउनु पऱ्यो उहाँलाई।
अन्त थर्काउनु भन्दा नि म यस्तो गर्छु है, सन्जोग कोही गरेर किचकिच गर्छु, ए सन्जोग यस्तो गर्दैन please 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 क्या भन्छ है म।
ओके,
मैले चाहिँ ऊ जतिखेर पनि फोनमा हुँदाखेरि सन्ध्या टाइम भयो सुटको, सिरियस, फोन एकछिन साइडमा भनेर भन्दा यही टोनमै ठ्याक्कै यसरी नै भन्ने।
सिम्पली है
बुझ्छ, धेरै गाली गरेर राख्नै पर्दैन, बुझिहाल्छ।
अब गाली बच्चा पनि त होइन नि गाली गरिराख्न अनि होइन, त्यही हो।
त्यही नै हो।
आफ्नो क्यारेक्टरबाट अलिकति भनिदिनुहोस् न, कस्तो क्यारेक्टर हुन त हाम्रो ट्रेलरमा अलिकति ख्याल पनि गराएको छौँ यस्तो होला भनेर, इमेजिनरी पनि छ, कस्तो छ रियल क्यारेक्टर चाहिँ अलिकति छोटो।
त्यो क्यारेक्टर एकदमै माया लाग्दो दया लाग्दो खालको क्यारेक्टर छ। आफ्नो कुराहरू सबैको सामु खुलेर भन्न नसक्ने, अरूसँग बोल्न पनि डराउने, अनि कसैले मलाई हेरिरह होला, कसैले मलाई जज गरिरह होला भन्ने टाइपको जहिले पनि मनमा लिइराख्ने होइन, आफ्नो इच्छा आकाङ्क्षा सबै दबाएर राख्ने त्यस्तो क्यारेक्टर, इजिली कसैले म्यानिपुलेट पनि गर्न सक्छ त्यस्तो क्यारेक्टरलाई हुन्छ नि, यो तेरोलाई बेटर छ गरिहाल्न भनेर भने नि हो र गर्ने र भने जस्तो गर भने गरिहाल्ने टाइपको, तर त्यो गर्ने तरिका पनि डिफ्रेन्ट होइन, त्यस्तो खालको एकदमै लो अन कन्फिडेन्स क्यारेक्टर चाहिँ मैले प्ले गरेको छु।
मेरो क्यारेक्टर चाहिँ अलिकति अग्रेसिभ, एकदम कस्तो मान्छेहरूको अगाडि नडराउने, भोइलेन्ट त्यो हुन्छ नि, भोइलेन्स भएको देख्न नसक्ने, फाइट गरिहाल्ने, अनि त्यस्तो खालको क्यारेक्टर छ मेरो चाहिँ।
के चर्चा चल्छ भने एउटै फिल्ममा धेरै हिरोइनहरू हुँदाखेरि चाहिँ क्याट फाइट हुन्छ अरे, मेरो त्यस्तो भइदिएको भए अर्थात् मेरो रोल त्यो भएको भए, त्यस्तो कुराहरूमा कहिले तपाईँले अब तपाईँकोमा अन्य अभिनेत्रीहरू पनि हुनुहुन्छ, त्यस्तो कहिले सोच्नुभयो?
भएन, अब Priyanka Karki is very senior actor than me होइन। I would हुन्छ नि, म अब त्यो फाइट भन्दा पनि म चाहिँ एउटा रेस्पेक्ट, एउटा लभको वेमा हेर्छु उहाँलाई।
त्यस्तो जेलस पनि कहिले भएन?
हुँदैन।
अनि यस्तोमा चाहिँ अलिकति प्रियङ्काको रोल होइन, यदि तपाईँलाई अप्रोच भएको भए त्यो रोल तपाईँले एक्सेप्ट गर्नुहुन्थ्यो?
यो सोद्धा मलाई बिसौँ पटक भयो होला। अप्रोच भएको भए गर्थेँ होला। अब पहिल्यै मलाई अब एउटा कलेज गर्लको रूपमा अप्रोच भएको भए त अब सोच्थेँ होला होइन। अहिले त्यो लेभलसम्म सोच्न पुगेको छैन, सोच्थेँ होला, माइन्ड मेकअप गर्थेँ होला।
सोच्नुहुन्थ्यो, गर्न नगर्ने आफ्नो ठाउँमा चाहिँ सोच्नु चाहिँ हुन्थ्यो।
किन what's so wrong about this, just a character नि होइन। सो क्यारेक्टर प्ले गर्न त झन् अब डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर प्ले गर्न त हामीलाई रमाइलो नै लाग्छ। सो त्यस्तो हेजिटेसन अब एउटा नेपालको हुन्छ नि पपुलर एक्टरले, एक्ट्रेसले, सिनियर एक्ट्रेसले गरिदिनु भयो भने हामीले त झन् हुन्छ नि त्यो डेयर गर्नुपर्छ क्या, केही कुरा सिकेर चाहिँ okay she did now I also can do भने जस्तो चाहिँ गरिदिनुपर्छ।
या बेस्ट एन्सर। र एउटा के कुरा आएको थियो भने ट्रेलर रिलिज भइसकेपछि चाहिँ पत्र काटियो रे, हटाउनु पऱ्यो रे युट्युबबाट भन्ने पनि कुरा थियो। के युट्युबबाट हटाउनु पर्ने थियो ट्रेलर? त्यतिसम्मको थियो तपाईँको विचार?
तपाईँको आफ्नो जजमेन्टमा भन्नुहोस् त, त्यो हटाउनु पर्ने जस्तो लाग्थ्यो तपाईँलाई? तपाईँको आफ्नो जजमेन्ट चाहिँ मेरो फर्स्ट त्यो कस्तो हुन्छ भने तपाईँ पनि एउटा इन्डिभिजुअल हो, मेरो पनि एउटा इन्डिभिजुअल हो।
म यहाँको विचार बुझ्न चाहन्छु।
मैले भन्यो भने के हुन्छ भने टिममै भएकोले यसले भन्यो भनेर हुन्छ। अभियसली मलाई लाग्दैन, तपाईँलाई लाग्थ्यो होला, तपाईँलाई लाग्थ्यो है?
I don't think so.
किनभने नि एउटा सम्बन्धित निकाय सरकारले गठन गरेकै छ त सेन्सर बोर्ड भनेर, केही आपत्तिजनक थियो भने उसको हकमा छ नि त्यो काट्ने नकाट्ने, कतिसम्मको दिने, त्यो बाहेक त अरूले बोल्ने होइन नि त। तपाईँको अफिस छ अरे, म टाढाबाट तपाईँले तपाईँको अफिस कसरी चलाउने भनेर भन्न मिल्छ? मिल्दैन नि होइन। त्यो एउटा आफ्नो सिस्टम छ, त्यो सिस्टममा हरेक फिल्म जान्छ नि। सो त्यहाँबाट यो चिज भएर आएको भए चाहिँ अलि राम्रो हुन्थ्यो। अब यो किन आयो, कसरी आयो त्यो थाहा नै छैन मलाई होइन, तर नआउनु पर्ने चिज थियो जस्तो लाग्छ मलाई चाहिँ।
Okay, र तिनजना लिड एक्टर हुनुहुन्छ होइन, अलिकति अरू आयुष्मानको क्यारेक्टर हेर्दाखेरि, प्रमोदजीको हेर्दाखेरि होइन, त्यो रोलको बारेमा इमेजिन गर्नुभयो त त्यो ठाउँमा आफूलाई राखेर?
गरियो, किनभने मलाई सोध्नु पनि भएको थियो, तपाईँले त्यो रोल गर्नुभयो भने कस्तो गेटअप गर्नुहुन्थ्यो होला भनेर। एउटा सेन्स त हुन्छ नि त एक्टरले, मैले यस्तो रोल गरेँ भने अब म चाहिँ पुरा ड्रेडलक बारेर कपाल सपाल बाँधेर अलिकति आफूले आफूलाई कहिलेसम्म त्यस्तो नदेखेको रूपमा चाहिँ ल्याउन खोज्थ्यो होला। मैले पनि खोज्ने त हो, एज अ एक्टर हामीले एक्सप्लोर गर्ने त हो नि चिजहरू, सो गर्थेँ।
र एकदमै अब इन्टरभ्युजहरूमा बिजी हुनुहुन्छ, प्रमोसनमा व्यस्त हुनुहुन्छ होइन, यस्तो बेलामा चाहिँ मोस्टली रिपिटेड क्वेसन दुवैजनालाई के थिए त्यस्ता रिपिटेड क्वेसन हुन्छ नि, तपाईँले पनि भन्नुभएको थियो त्यसबाहेक
प्रियङ्काको क्यारेक्टर पाउनुभएको भए गर्नुहुन्थ्यो भन्ने रिपिटेडली क्वेसन आएको छ मलाई चाहिँ।
उहाँलाई के छ वर्षाकै विषयमा छ होला सायद।
मलाई त होइन, मलाई फिल्मसँग रिलेटेड क्वेसन पनि तपाईँले गर्नुभएको जस्तै तपाईँको क्यारेक्टरको बारेमा अलिकति बढी खुलाएर भनिदिनुहोस्, किनभने ट्रेलरमा के पनि डायलग्सहरू पनि थिएन, सो त्यसले गर्दाखेरि कस्तो खालको क्यारेक्टर हो त भनेर चाहिँ सोध्नु भएको थियो।
र अलिकति अब अर्कैतिर जाऊ, फिल्मको कुरा धेरै गरियो, अलिकति रमाइलो कुराहरू पनि गरौँ होइन। इमेजिनेरी क्वेसन छ, लङ ड्राइभमा जानु पऱ्यो भने उहाँलाई म सोध्न चाहन्छु, लङ ड्राइभमा जाँदै हुनुहुन्छ, कथा काठमाडौँभित्रैबाट कुनै एउटा नायकसँग जानु पऱ्यो भने कोसँग जानुहुन्छ?
सन्जोग
ड्राइभर पाउँछ नि त, सेफ ड्राइभर पाउँछ उसले।
वर्षाजीले
अब उसँग मेरो एउटा कनेक्सन छ होइन, साथीको बोयफ्रेन्ड। अब I would love to go आयुष्मानसँग। आयुष्मान पनि मेरो धेरै राम्रो साथी हो।
अनि एकजनासँग मात्रै जानु पाइन्छ।
एकजनासँग मात्रै जाने भए चाहिँ सन्जोगसँग जान्छु,
यसपछि वर्षाको रियाक्सन के होला
किन कि तिमीहरू घुमेर आइज है छिटो, म पनि यहाँ कुरिरहेको हुन्छु भनेर भन्छ त्यो।
केही हुँदैन,
है? ओके, सुटिङ सेटमा एउटा कुनै फनी मुमेन्ट
अन्डरस्ट्यान्डिङ छ।
हजुर,
के थियो?
फनी मुमेन्ट
हजुर,
त्यस्तो एकदमै
तपाईँहरू दुवैजनाको अब धेरै स्क्रिन सेयरहरू छ होइन, त्यसै मध्येबाट कुनै एउटा यस्तो फन्नी सम्झिराख्नु हाँसिराख्नु भएको छ?
हजुर हजुर, त्यो फनी मुमेन्ट भनेको चाहिँ के थियो भने फिल्ममा एउटा सिन छ क्या, जहाँ चाहिँ मैले अलिकति पुरा हिपहप ऱ्याप स्याप गर्नुपर्ने थियो, अनि त्यो गर्दाखेरि जान्न नआएको मान्छेले पुरा त्यो बिबोइङ गर्दाखेरि कस्तो हुन्छ भनेर गर्नुपर्ने थियो। त्यो गर्दाखेरि चाहिँ साँच्चीकै चोटपटकै लागेको थियो क्या आफूलाई, अनि कतिलाई हाँस पनि उठिरहेको थियो, यसलाई चाहिँ माया लागिरहेको थियो मेरो बिचरा भइरहेको थियो।
म त my God भइरहेको थियो क्या।
अब आफूलाई चाहिँ हाँस पनि उठिरहेको थियो कि, किनभने त्यो कस्तो देखा होला, एकदम फनी गर्नुपर्ने थियो कि त्यो चाहिँ अलिकति कमेडी टाइपकै थियो। सो
तपाईँको के थियो त्यस्तो सम्झिनु भएको मोमेन्ट अहिलेसम्म?
मेरो त अब फनी भन्नाले त्यस्तो फनी चाहिँ छैन, तर रमाइलो एज अ होल सुट नै रमाइलो भयो। फनी त अब के कुरामा हाँसिन्छ के कुरामा हाँसिरहन्छ है, त्यो चाहिँ मैले कम्प्लिटली बिर्सेँ, तर एज अ होल त्यस्तो फनी त त्यस्तो रमाइलो।
सबै रमाइलो है, सबै रमाइलो, फिल्म नै रमाइलो आउँदैछ चाँडै। अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भनेर चाहिँ म एकछिनपछि सोध्छु। एउटा एउटा टास्क छ यहाँ चाहिँ होइन, किनकि अब यस्तो राम्रो एक्टर एक्ट्रेस हुनुहुन्छ भने एउटा कन्डिसनमा हामी केही त गर्नै पर्छ दर्शकको लागि मात्रै भए पनि। सो रोमान्टिक इन्भाइरोमेन्ट क्रिएट गरिदिउँ न अलिकति, के के गरौँ भने होइन,
त्यो सिन रोमान्टिक सिन हामीले बल्ल
के गरौँ भन्नुहोस्
के गरौँ भने प्रपोज गरिदिनु न उहाँलाई।
बल्ल गरेको,
सन्ध्यालाई?
या यदि अब उहाँले रिजन वर्षाजीको कुरा चाहिँ यहाँ आउँदैन होइन, किनकि हामी एउटा एक्टमा छौँ।
हजुर हजुर,
यदि उहाँले वर्षाको कुरा निकाल्नु भयो भने चाहिँ या म उसलाई ब्रेक गरेर एउटा ब्रेक ठिकै छ, उसलाई म ब्रेक गरिसकेँ भन्ने हिसाबले चाहिँ उहाँलाई अप्रोच गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
एक्टमा त हामीले मुभीमै गरेको छ नि।
पहिला सुरु त यसरी नै गर्छु, यसरी बस्छु, हात माग्छु, त्यसपछि फिल्मको गीत गाउँछु, जुन अनि तारालाई अँध्यारोबाट उज्यालोलाई, ए अँध्यारोसँग के अरे लिरिक्स के थियो अरे,
जुन अनि तारालाई उज्यालो
पर्पोज पनि यो सल्लाह गरेर हुन्छ र
उज्यालो उज्यालो मागेर खुसीको एक पल चोरी ल्याए थिएँ, त्यो एक पलमा म तिमीलाई आफ्नो बनाउन चाहन्छु।
चोरी ल्याए।
इम्प्रेस हुनुभयो।
Sanjog is very impressive always, सुनाइरहन्छ impressive work, impressive कुराहरू गरिरहन्छ।
यदि उहाँ सिङ्गल भइदिएको भए चान्स कतिको थियो?
अब म उसलाई यस्तो दाईको हिसाबमा लिन्छु है, मैले कहिले त्यसरी लिन्छु।
बिचरा म
तपाईँ दाइ भन्नुको रिजन पनि त अब त्यही होला नि त, यदि उहाँ सिङ्गल हुनुहुन्न त्यसो भए तपाईँ दाइ
होइन, अब कस्तो भयो भने वर्षाले मलाई सन्जोगलाई भेटायो, अनि त्यो हेर्ने नजरिया नै नजर नै त्यो भयो क्या। अनि अब अहिले पनि हाम्रो फ्रेन्डसिप यति बरकरार छ कि अब केही भयो, कुनै सुट भयो, केही भयो, कतिचोटि कल गरिसकेको हुन्छ, यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो, अनि कति कुराहरू मैले सेयर गरेर हुन्छ, अनि त्यो फिलिङ्स नै जाँदैन क्या।
साँच्ची भन्यो भने हामीले रोमान्टिक सिन गर्न हामीलाई एकदमै गाह्रो नै हुन्छ क्या,
फर्स्ट इम्प्रेसन नै अब
गाह्रो भएको थियो, गाह्रो भएको थियो।
गाह्रो नै हुन्छ पनि क्या।
रोमान्टिक सिरियस सिन पनि गर्न गाह्रो भएको थियो हामीलाई, हाँसे हाँसे गरेर।
ओके। अब फाइनल्ली उहाँको सिङ्गल लाइफलाई एउटा सजेसन गर्नु पऱ्यो भने होइन, लभ लाइफलाई लिएर के सजेसन गर्नुहुन्छ तपाईँले उहाँलाई?
उसलाई त्यही हो, अब धेरै चिजमा के अरे ऊ इन्भल्भ छ होइन, आफ्नोलाई टाइम निकाल अलिकति, सो that time निकालेपछि बल्ल आफूलाई मन पराएको मान्छेले गरेको एफर्ट देखिन्छ क्या। टाइम फुर्सदै भएन भने दौडा दौडे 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 कसैले तपाईँलाई माया गर्दैछ भने त्यो माया पनि देखिँदैन। So be a little free so
उसले देखिरहेछ।
that somebody can come and make you feel special.
Okay,
त्यति चाहिँ ग्याप चाहिँ आफूले प्रदान गरिदिनु पऱ्यो भनौँ न मान्छेलाई।
एकदम राम्रो सुझाव पाउनुभयो। तपाईँले वर्षा र सन्जोगलाई एउटा सजेसन दिनु पऱ्यो भने के दिनुहुन्छ?
गेट म्यारिड सुन भन्छ यसले त।
एज अ
अनि त्यो त मलाई थाहा छ नि त तिमीहरूको बिहे कहिले भनेर। म भन्दिनँ, मलाई थाहा छ, मलाई थाहा
ए थाहा छ, खुलासा गरिदिनु नि त आज खुलासा गरिदिनु।
मिडियामा पहिलोपल्ट भन्दैछ मेरो बिहे थाहा छ अरे।
छ। मैले क्वेसन सोधेको थिएँ,
यसको मतलब उहाँले नभने पनि उहाँले त हुँदैछ मात्रै भन्नुभयो, तर उहाँलाई डेट पनि थाहा छ।
तर मैले चाहिँ कस्तो भने म त भनिदिन्थेँ होइन, किनकि सबैजनाले यति धेरै मन पराउनु भएको कपाल हो, यस्तो नेगेटिभ त्यस्तो केही पनि छैन, सिन ग्रो भएको देखिरहनु भएको छ अडियन्सले। तर यिनीहरूले मलाई प्रमिस गरेको छ कि नभन्नु भनेर।
ए नभन्ने भनेर
तर मलाई थाहा छ।
केही पनि नभए पनि एक त खुलासा भयो कि हुँदैछ चाँडै,
हुन त अभियसली हुन्छ, ढिलो
हुन त अभियसली मैले भनेकै छुइनँ,
होइन?
चाँडो त कुरा हो नि,
डेट फिक्स भइसकेको छ तपाईँको भनेअनुसार।
डेट फिक्स भएको छैन, डेट लगभग महिना चाहिँ फिक्स भयो भनौँ न।
हो, त्यो महिना चाहिँ अब उहाँलाई नभन्न भनेर चाहिँ बाँधिएको छ होइन?
किनभने त्यो भनेको कस्तो भने हाम्रो एकदम पर्सनल चिज हो, तपाईँहरूलाई भन्नलाई हामीलाई केही पनि अप्ठ्यारो छैन, तर जुन दिन लक हुन्छ म प्राउडली भन्न पाऊँ न त्यो चिज होइन।
ओके, त्यो महिना हामी इजिली पनि गेस गर्न सक्छौँ। अब लगनको महिनामा कुनै एउटा महिना अवश्य पनि।
कुनै महिना हो तर डेट
तर वर्ष पनि हुनसक्छ नि।
एक्ज्याक्टली।
एनिवेज, र लास्टमा चाहिँ अब दर्शकहरूलाई होइन के भन्न चाहनुहुन्छ?
अब अहिले हामी कथा काठमाडौँको सन्दर्भमा रहेर कुरा गर्नुपर्दा तिनवटा कहानीले राम्ररी बुँदिएको एउटा रियलिस्टिक फिल्म बनेको छ। हामी सबैले एकदमै मेहनत गरेको फिल्म हो। जानी नजानी कति कन्ट्रोभर्सी चिजहरू आयो, नकारात्मक चिजहरूलाई साइड लगाइदिनुहोस्। राम्रो पक्षहरू यो फिल्मको धेरै नै छ, त्यसमध्ये हामी दुईजनाको पक्ष एकदमै राम्रो छ। सो एउटा क्युट कलेज लभ स्टोरी हेर्नुलाई पनि प्लिज आमन्त्रण गर्न चाहन्छु।
त्यही हो, सन्जोगले भने जस्तै सबै टिमले मेहनत गरेका छौँ, नेपाली मुभीलाई माया गरिराख्नु भएको छ।
केही फरक?
अब यो मुभीलाई पनि माया गरिदिनु होला। हाम्रो सङ्गीता श्रेष्ठजीको डिरेक्सनल डेब्यू मुभी, फिमेल डिरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ धेरै कुराहरू यो मुभीमा ल्याउन खोज्नु भएको छ। हामी लगायत धेरैजना कास्टहरू हामीसँग हुनुहुन्छ।
ओके, र लास्टमा एउटा गीत गाउँदै हामी बिदा लिनेछौँ।
उज्यालो के अरे खुसीको एक पल चोरी ल्याए है।
मागेर खुसीको एक पल चोरी ल्याए है, खुसीको एक पल चोरी ल्याए है,